प्रेमतला दमाई,
भागेश्वरी सुवर्णकार,
भागेश्वरी सुवर्णकार,
मदन नेपाली,
मदन नेपाली।
हाम्रो एउटा मोस्टा गाउँपालिकाको नेपाली काङ्ग्रेस परित्याग गरी हाम्रो नेकपामा प्रवेश गर्न पदमराज जोशीज्यूलाई अगाडि आएर यो माला अबिर लगाइदिनु हुन म नेतागणलाई हार्दिक।
कलक नेपाली जनपा 10, कलक नेपाली, कलक नेपाली।
रमा श्रेष्ठ अगाडि आइदिनु। रमा श्रेष्ठ।
दीपक सुवर्णकार
नवीन नेपाली, नवीन नेपाली। प्रकाश सुनार, प्रकाश। सुजाता नेपाली अगाडि आइदिनु। सुजाता नेपाली।
ओ ईश्वर दाइ, यहाँ हेर यहाँ।
ईश्वर सुनार अगाडि आइदिनु।
सम्पूर्ण उपस्थिति महानुभावहरू आफ्नो ठाउँमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अहिले हामी यो कार्यक्रमको यो टीका ग्रहण गरेर सबै प्रदेशीहरूलाई हामी टीका खाताले स्वागत गरिसकेका छौँ।
खै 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 छोड्नु त सर।
अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दाइ।
सपना ओड, लक्ष्मी कामी सपना ओड। र कविता सुवर्णकार पनि अगाडि आइदिनु हुन। सपना सुनार।
क्या बोल
हाम्रा सातो चुटेर कहाँ कहाँ जाने अब
घरभित्र आइग्या ढोका उगाडेर।
राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज जुन भेला गर्नुपर्ने थियो, कारणवश बेला पार्टी हामीले भेला गर्न सकेनौँ, हामी क्षमा प्रार्थी छौँ। र आज यो जिल्लादेखि वडादेखि केन्द्रसम्मका कम्युनिस्टको समर्थक साथीहरू, दाजुभाइ दिदीबहिनीहरूको पूर्व प्रयासदेखि लिएर आज सफल भएको, सपना साकार भएको महसुस गर्दछु। र पूर्व भनिने नेपाली काङ्ग्रेसको मान्छे धनबहादुर सुनार भनिने मान्छे आज मेरो सक्रिय सदस्यता, क्रियाशील सदस्यता आत्मादेखि खारिज गर्दै र आज नेपाल कम्युनिस्ट पार्टी हँसिया हतौडा समर्थन आत्मादेखि समर्पण गर्दै।
धन्यवाद। अब म उहाँहरूलाई लास्टमा बोलाउँछु हाम्रा नेता। त्योभन्दा अगाडि पदमराज जोशीज्यूलाई छोटकरी केही कुराहरू राखिदिनु
यतातिर फर्किनु पर्यो है, मजा आएन नि त, फर्किनु पर्यो यतातिर। ल यी चाहिँ हाम्रा दाइ है, आदरणीय दाइ।
धन्यवाद जोशीज्यूलाई, पदमराज जोशीज्यूलाई। अब म सम्पूर्णको तर्फबाट आफ्नो अनुभवसहित छोटकरी भनाइ राखिदिनु हुन हाम्रा अब लालबहादुर सुनारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अलि ठुलो पारेर बोलिदियो भने हुन्थ्यो।
म जन्मजात नै पहिलेदेखिको नेपाली काङ्ग्रेसको सक्रिय सदस्य भएर बसेको, तर मैले अहिलेसम्म बस्दाखेरि त्यो पार्टीले कुनै व्यक्तित्वको नाताले मिलन गर्न नसकेको अर्थले, ती शासकीयहरूको अर्थले र शोषकहरूको अर्थले गर्दाखेरि म त्यहाँ अड्ने र बस्ने मेरो मनसा नभएर म नेकपा एमाले पार्टीमा मैले आएको। म त्यत्तिकै सजिलो भएर यो नेकपा एमाले पार्टीभित्र म प्रवेश गरेको छैन। भोलि हजुरको यो पार्टीभित्र म एउटा गलाको हड्डी भएर प्रवेश गरेको छु। म यो वडाको नेतृत्व र यो नगरपालिकाभित्रका मेरा आफन्त भन्नेहरू र जिल्लाभित्रका मेरा आफन्त भन्नेहरू मेरो हातभित्र भएका भन्ने यो पार्टीलाई म आफू प्रवेश गरेको ठाउँमा उनीहरूलाई निम्त्याउन मेरो जिम्मेवार छ। र भोलि गएर मसँग साधारण दाजुभाइले मलाई के भनिरहेको छन् भने तपाईँ प्रवेश त गर्नुभयो, कुन आधारले प्रवेश गर्नुभयो र के अर्थ गर्नुभयो, तपाईँले के आशा आशा दिएको छ? मैले यो मासमा तपाईँहरूलाई जानकारी दिएँ। अब उहाँहरूको मैले एउटा शब्द पाएर तपाईँहरूसँग मैले अहिले बोल्दैछु। वडादेखि लिएर भोलि चाहिँ यहाँ जिल्ला केन्द्रसम्मको तपाईँ दाजुभाइलाई चाहिँ यो पार्टीले हेर्नेछ भन्ने वचन गर्ने हाम्रो केन्द्रीय नेता र जिल्लाका नेता सबै यहाँ हुनुहुन्छ। भोलि मैले उहाँहरूलाई दिएको वचन तलमाथि यो शब्द मैले दिने अवस्था हुन्छ। तपाईँहरूले पछाडि शब्द तपाईँले भोलि मलाई बिगार्यो त तपाईँले गर्दाखेरि म बिग्रिया हुँ भन्ने अर्थ मैले घरको शब्दले मलाई त्यसको लागि म दिलो ज्यान दिएर लाग्छु। र अर्को कुरा के भयो भने भोलि हजुरहरूलाई वडादेखि जिल्लासम्मको नेतृत्व गर्दाखेरि हजुरका तनाव छन् यो चाहिँ मैले टिकट बाँड्दाखेरि त्यसमा छानबिन अथवा सक्रिय अथवा साधारण भन्ने अर्थमा नगरिदिनु होला भन्ने मेरो धेरै मैले जति मैले मनमा लागेका कुरा छन् मैले सबै अरू आफ्नो तर जसरी मेरा दाजुभाइहरू प्रवेश गर्नुभयो, मेरा दाजुभाइ दिदीबहिनीहरूको सम्मान र इज्जत यो हजुरहरूले राखिदिने हुन्छ भन्ने मैले आशा गरेँ। र यति भन्दै मेरा शब्द
धन्यवाद लालबहादुर चम्पा सुवर्णकार अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। ल ठिक छ। हामी यो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब हाम्रो यो नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट हाम्रा जिल्लाका सह इन्चार्ज केन्द्रीय कमिटी सदस्य कमरेड देवराज रेग्मीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पार्टी प्रदेशको कार्यकर्ता सदस्य तथा जिल्ला पार्टी कमिटीको सदस्यको बीच यो कार्यक्रमको प्रमुख अतिथि केन्द्रीय समिति सदस्य तथा प्रदेश सह इन्चार्जको बीच पार्टीको केन्द्रीय सदस्य जिल्लाको इन्चार्ज र स्वर्गीय धनबहादुरको नेतृत्वमा जो यहाँ उपस्थित हुनुभएको छ, सम्पूर्ण सबै कमरेडहरूमा केन्द्रीय कमिटीको तर्फबाट, स्वयं मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्छु। अभिवादन। कमरेडहरू, तपाईँहरूले झलक्क चाहिँ एकैचोटि एकै चाहिँ एउटा रमाइलो झलक दिएको यो सुन्दर दृश्य देख्दा आज साँच्चीकै पार्टी हौसलामा रमाएको छ। ढिलै भए पनि तपाईँहरू भनेको आधारभूत वर्ग हो। शोषण, उत्पीडन, अन्याय, अत्याचार, विभेद, असमानताको विरुद्धमा सङ्घर्ष गर्दै आएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको जल्दो बल्दो इतिहास, बलिदानको इतिहास र उन्मुक्तिको लागि रगतसँग साटेर ल्याएको यो गणतन्त्र नेपाल, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको इतिहास रच्ने पार्टीलाई बडो हार्दिकका साथ, सम्मानका साथ, यादगारका साथ यहाँहरूले जो आज यो प्रवेशिक कार्यक्रममा उपस्थित भएर प्रवेश गर्नुभएको छ नेपाली काङ्ग्रेसबाट, अझै हाम्रो हुनहार कमरेड, अझै हाम्रो एउटा लामो है दशकको चाहिँ अनुभव बटुलेको कमरेड लालबहादुर र एउटा परिवारजन साथै उहाँको नेतृत्वमा लालबहादुर, के अरे धनबहादुर आदि सबै कमरेडहरूको जुन उपस्थितिमा यहाँ प्रवेशी कार्यक्रम भइरहेको छ, यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद, बधाई, शुभकामना दिँदै स्वागत गर्न चाहन्छु पार्टीको तर्फबाट। र अब यो एउटा ढोका खुलेको छ र हामी अहिले एउटा हाइवे, उन्मुक्तिको हाइवेमा छौँ भनेर बुझ्नुपर्छ। हामी त्यो राजमार्गमा दौडिरहेको छौँ जुन राजमार्गमा अहिले विश्वबाट निमित्यान्न भइरहेको, अहिले विश्वबाट अलिकति यो कम्युनिस्ट केही गर्नु सक्दैन अथवा कम्युनिस्टप्रति अलि लान्छना लगाएको विश्व साम्राज्यवाद, के अरे विस्तारवाद आदि आदि प्रतिक्रियावादीहरूको अगाडि नेपालले जुन एउटा नेतृत्व गरिरहेको छ, चुनौतीका साथ आउलो खडाएर चाहिँ आफ्ना अभिव्यक्तिहरू राख्ने र आफ्नो पार्टीको वकालत गर्ने काम गरिरहेको छ। यो हामी सबैको लागि गौरवको कुरा हो। त्यसैले हामी यो पार्टीमा हामी जो प्रवेशी हाम्रो मित्रहरू, कमरेडहरू हुनुहुन्छ, कुनै प्रकारको विभेद गर्ने छैन। यो पार्टीको धर्म नै होइन, यसले वकालत गर्छ विभेद, असमानता, शोषण र उत्पीडनको भने यसले अवश्य पनि हामी हाम्रो एक वर्ग हो र हामी त्यो समानताको कुनै पनि एउटा आत्मीयताका साथ समानताको चाहिने भावमा हाम्रो श्रम व्यवहार रहनेछ। हामी हिजोदेखि अहिलेसम्मलाई, हिजो पनि मैले भनिसकेँ यहाँहरूलाई, यो आधारभूत वर्ग, हामी आधारभूत वर्ग हो। अझै तपाईँहरू भनेको यो पार्टीको आधारभूत वर्ग हो। यो नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको यो मजदुर, किसान, श्रमजीवी, सर्वहारा वर्गको नेतृत्व गर्ने एउटा जिम्मेवार संस्था हो, राजनीतिक संस्था हो। यो संस्थाले हामी यो विश्वभरिका संसारका मजदुर एक भनेको छ, विश्वभरिका मजदुर, किसान, उत्पीडित वर्गको नेतृत्व गर्नेछ र यसले उन्मुक्तिको लागि यी चुनौतीका पहाडहरू भत्काएर हामीलाई एउटा राजमार्गमा लाग्नेछ भन्दै म यहाँहरूलाई फेरि पनि यो प्रवेशी जुन एउटा अग्रदस्ता छ, यो अग्रदस्तालाई हार्दिक बधाई, शुभकामना, उत्तरोत्तर प्रगतिको कामना दिँदै स्वागत गर्दै र यहाँहरूप्रतिको हाम्रो हार्दिक माया रहनेछ भन्ने प्रतिबद्धता राख्दै म यहाँहरूको बिचमा अहिलेको लागि बिदा हुन्छु। लाल सलाम, धन्यवाद।
धन्यवाद छ हाम्रा केन्द्रीय कमिटी सदस्य यहाँको इन्चार्ज। छेत्रीको छोरा योप्पा उठ्नुहुन्छ, भिनले छुँदैन, मानिस ठुलो भिनले हुन्छ, जाग्रति हुन्छ। यहीबाट धेरै कुराहरू उहाँले त्यो कुरा व्यक्त गरेर जानुभयो। म हाम्रा बझाङ सह इन्चार्जलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रा अब सामु हाम्रा केन्द्रीय कमिटी सदस्य, अहिले प्रतिनिधि सभाका मान्य र बझाङ इन्चार्ज हाम्रा आदरणीय नेता कमरेड भैरव बहादुर सुवेदीलाई आफ्नो छोटकरी मन्तव्य राखिदिनु हार्दिक।
प्रवेश कार्यक्रमका उपस्थितज्यू, अनुमतिज्यू,
नगरपालिकाका जनप्रतिनिधिहरू, भक्तपुर र यहाँ आज जुन हौसला उमङ्गका साथ आज हाम्रो पार्टी नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र आम उपस्थित दाजुभाइमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो समाज परिवर्तनको कुरो, समाजलाई हामी परिवर्तनशील छौँ, समाज परिवर्तनशील छ र हामी परिवर्तनका संवाहक हौँ भन्ने कुरो हामीले बुझिसकेका छौँ। त्यसैले आज यो समाज परिवर्तन हुनुपर्छ, समाजलाई अगाडि बढाउनुपर्छ। यो समाज पुरानो स्थितिमा हुनुहुन्न, नयाँ स्थितिमा अगाडि बढाउनुपर्छ भनेर आज उहाँहरूले धेरै कुरा सोचेर, धेरै कुरा बुझेर, धेरै गहन जिम्मेदारी बोकेर नेकपाको नीति, सिद्धान्त, इतिहास, यसको गौरवमय गाथा सम्पूर्ण कुरालाई बुझेर उहाँहरूले अब आज हामी त्यो यो नेपाली काङ्ग्रेसमा नीति छैन, विचार छैन, सिद्धान्त छैन। त्यसो भएको हुनाले हामी सही बाटोमा, सही दिशामा नेकपा छ, नेकपाको पार्टीमा हामीले जानुपर्छ भनेर उहाँहरू सम्पूर्ण यो 10 नम्बर वडाका दाजुभाइ दिदीबहिनीहरू आज नेकपामा प्रवेश हुनुभएको छ। त्यसमा म तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद तथा स्वागत गर्न चाहन्छु। अर्को अब यो हामी नेकपा भनेको यो परिवर्तनशील, प्रगतिको उन्नति, प्रगति उन्नति समृद्धिको बाटोमा लम्किरहने पार्टी हो। त्यसो भएको हुनाले तपाईँहरूलाई हामी के भन्न चाहन्छौँ भने अहिले तपाईँहरूले त अब हाम्रो चिफ पनि जानुभयो, अब हामी तपाईँहरू हाम्रो एउटा परिवार हुनुभयो, एक सङ्गठनमा बाँधिनुभयो, एउटा अनुशासनमा बाँधिनुभयो, एउटा विचारमा बाँधिनुभयो, एउटा सिद्धान्तमा बाँधिनु भएर बाँधिनुभयो। अब तपाईँ हामी सबै एकै साथमा हातेमालो गरेर समाज परिवर्तनको कुरामा अगाडि बढ्नेछौँ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसैले अब भोलि अब यो उहाँहरूले आज नेकपाको सिद्धान्त, विचार, नीति असल लागेर, राम्रो लागेर यो देशलाई समृद्धिको बाटोमा अगाडि बढाउनुपर्छ। यहाँ कुनै सम्पूर्ण नेपालीहरू सुखी नेपाली समृद्ध नेपालको नारालाई उहाँले आत्मसात गरेर अगाडि बढ्नुहुनेछ र हामीलाई सदा सदाको लागि साथ दिनुहुनेछ। नेकपाको प्रगति उन्नतिलाई उहाँले सबै कुराहरू समेट्नुहुनेछ भन्ने कुरा हामीलाई विश्वास छ। त्यसो भएको हुनाले म तपाईँहरूलाई धेरै धेरै धन्यवाद, स्वागत गर्न चाहन्छु र तपाईँहरूले भोलिका दिनमा हामी तपाईँहरू नयाँ हुन् कुरो भनेर हामीले तपाईँहरूलाई कुनै पनि आँखा पाखा लाखा पाखा गर्ने छैनौँ। हामी एउटा परिवार भएका छौँ, परिवारको सरह हामी तपाईँहरूलाई इज्जत सम्मान दिनेछौँ। त्यसो भएको हुनाले तपाईँहरूले अब यो हामी एमाले यो कम्युनिस्ट पार्टी नेकपामा आयौँ भनेर तपाईँहरूले चाहिँ कुनै चिन्ता मान्नु पर्दैन, हर्षले अगाडि बढ्नुपर्छ, साहसका साथ अगाडि बढ्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले यो उन्नति र प्रगति र सर्वहारा सर्वजी वर्गको उन्नति प्रगति हेर्ने र तिनीहरूलाई अगाडि बढाउने किसिमको कुराहरूमा अगाडि बढेको छ। त्यही दृढताका साथ तपाईँहरूसँग म के भन्न चाहन्छु भने यो नेपाल कम्युनिस्ट पार्टी नेकपा अब तपाईँको साथमा छ, तपाईँको भरोसामा छ, तपाईँको विश्वासमा छ। तपाईँहरू एकदम चट्टानी रूपमा अगाडि बढेर अगाडि बढ्नुहुनेछ। हामी तपाईँहरूको साथमा छु भन्दै तपाईँहरूलाई पुनः स्वागत गर्दै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। हाम्रा ढुङ्गाको टापो फोरेर पनि उडन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल। हामी एकदम चट्टान बन्न जान्छौँ भनेर जानुभयो हाम्रा आदरणीय नेताजी, उहाँलाई हार्दिक हार्दिक धन्यवाद। अब हामी हाम्रो कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ र आफ्नो छोटकरी मन्तव्य राखिदिनु होला हाम्रा केन्द्रीय कमिटी सदस्य, प्रदेश सह इन्चार्ज र पूर्व मन्त्री आदरणीय रामबहादुर।
यस कार्यक्रमका आदरणीय अध्यक्ष कमरेड, कार्यक्रमका विशिष्ट अतिथि हाम्रो पार्टीका केन्द्रीय कमिटिका सदस्य, बझाङ जिल्लाका इन्चार्ज कमरेड भैरव बहादुर सिंह, पार्टीका केन्द्रीय कमिटी सदस्य, बझाङ जिल्लाका सह इन्चार्ज कमरेड देवराज रेग्मी लगायत संविधान सभाका सदस्यगणहरू, प्रदेश कमिटिका सदस्यगणहरू, यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहयोद्धा कमरेडहरूमा व्यक्तिगत मेरो तर्फबाट, प्रदेश कमिटीको तर्फबाट, पार्टी केन्द्रीय कमिटीको तर्फबाट हार्दिक लाल सलाम व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, मलाई धेरै अहिले भन्नुपर्ने जस्तो लाग्दैन। आज विशेष गरी हाम्रो यो अगाडिको अग्रदस्ताहरू, विशेष गरी जयपृथ्वी नगरपालिका वडा नम्बर 10 का इतिहासदेखि पहिलेदेखिका बसोबास गर्दै आउनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेशले आज नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो पार्टीको कार्यालय नै उज्यालो भएको छ। मैले त्यस्तो महसुस गरेको छु। उहाँहरूको आगमनले हामी सबै प्रफुल्लित भएका छौँ, खुसी भएका छौँ। मलाई लाग्छ अब यो नगरपालिका र यसको वडा नम्बर 10 पनि र यहाँका सबै कुराहरूमा परिवर्तनको रूपरेखा अझ सजिलो ढङ्गले कोरिनेछ भनेर मैले विश्वास लिएको छु। मलाई लाग्छ उहाँहरू जतिको साथीहरू, उहाँहरू जतिको लगनशील, उहाँहरू जतिको इमान्दार, उहाँहरू जतिको सशक्त, उहाँहरू जतिको जुझारु कार्यकर्ता पाएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाले यो 10 नम्बर वडालाई, जयपृथ्वी नगरपालिकालाई एउटा सुनौलो वडाको रूपमा, सुनौलो बस्तीको रूपमा, राम्रो बस्तीको रूपमा विकास गर्न सफल हुनेछ। मेयर साहब यहाँ हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ, सबै साथीहरू हुनुहुन्छ। तपाईँ हामी सबैको हातेमालोले हामी अब कुनै पनि व्यक्तिलाई मागी खाने व्यक्ति बनाउने होइन, कुनै पनि व्यक्तिलाई अर्काको भरमा पर्ने व्यक्ति बनाउने होइन। हाम्रो पार्टीको उद्देश्य, हाम्रो पार्टीको नीति, हाम्रो पार्टीको सिद्धान्त भनेको गरी खाने बनाउन चाहन्छौँ। हामी कसैको दास हुन चाहँदैनौँ, हामी कसैको चाहिँ कमैया हुन चाहँदैनौँ, हामी आफै मालिक हुन चाहन्छौँ। त्यसका लागि हामी त्यस्तो खालको संरचना सिर्जना गर्नका लागि सबै पार्टीका नेता कार्यकर्तालाई कसरी बनाउने त सशक्त बनाउने, कसरी जुझारु बनाउने, कसरी कर्मशील बनाउने भन्ने अभियानका साथ हाम्रो पार्टी लाग्नेछ। मलाई खुसी के लागेको छ भने पार्टीका नेताहरू, जिम्मेवार नेताहरू सबै यहाँ हुनुहुन्छ। यहाँ अहिले आउनुहुने सबै साथीहरूलाई पार्टीको जिम्मेवारी कहाँ कहाँ दिनुहुनेछ, उहाँहरूले पार्टी अध्यक्ष, पार्टी सचिव लगायतका नेताहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई उचित ठाउँ काम गर्ने थलो दिने हो। त्यस्तै गरी मुक्ति समाजका साथीहरू यहाँ हुनुहुन्छ, मुक्ति समाजले उहाँहरूलाई कहाँ कहाँ जिम्मेवारी दिन सकिन्छ। अन्य सङ्घका साथीहरू यहाँ हुनुहुन्छ, महिला कमरेडहरूलाई कहाँ कहाँ जिम्मेवारी दिनुहुनेछ। त्यसबारेमा यो विशेष गरी आजको आगमनले हामी आज भर्खरै यहाँ एउटा सचिवालयको बैठक पनि गर्दैछौँ। त्यसपछि हामी जिल्लाका अरू ठाउँमा पनि जाँदैछौँ। तपाईँहरूले हामीलाई, हाम्रो पार्टीको सिङ्गो टिमलाई पनि जसरी हौसला प्रदान गर्नुभएको छ, म अहिले आगमन हुनुहुने सम्पूर्ण साथीहरूलाई पार्टीको तर्फबाट फेरि पनि तपाईँलाई हृदयदेखि नै स्वागत गर्छु र सम्मान गर्न चाहन्छु। र विशेष गरी अहिले भाटाखोलाका हाम्रो महत्त्वपूर्ण जिम्मेवारी रहनुभएका एउटा आदरणीय मित्र पनि नेकपामा प्रवेश गर्नुभएको छ। म उहाँहरूलाई पनि र उहाँहरूको गाउँमा पनि त्यही ढङ्गले अभियान चलाउनका लागि सबै कमरेडलाई स्वागत र सम्मान गर्दै यो कार्यक्रममा उहाँहरूलाई समायोजन गर्न भूमिका निभाउनु हुने हाम्रो पार्टीका जिम्मेवार साथीहरू, यहाँको मेयर साहब लगायतका सबैले जसले यो टिमलाई आबद्ध गर्न सहयोग गर्नुभएको छ, सिङ्गो जिल्लाका साथीहरूलाई पनि म पार्टीको तर्फबाट फेरि पनि उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद र बधाई दिँदै मेरो कुरा यही अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
यो क्यामेरा बन्द हुँदैन भएको छ आज। त्यो लाग्यो त लाइन। कोही कहाँ गयो?
यहाँ मर्दना देवी सुनार अगाडि आइदिनु अनुरोध गर्छु।
थाहा छ अनि कोही कहीँ गाउँतिर पनि त्यतिकै मास्क हुने। गाउँबाट आएको छु, माथि गाउँको। हेलो, पार्टी प्रचार कार्यक्रम भइरहेको छ यहाँ, लाइभ हेर्दिनुहोस् यहाँ।
सोलुखाको
लक्ष्मी देवी सुनार अगाडि आइदिनु अनुरोध गर्छु।
मिटिङ आज
हरिदेवी सुनार,
बोल्न मिल्दैन पार्टीको कार्यक्रम। न त उत्तम दाइ अहिलेसम्म राख्ने है।
यो तिमी त्यहाँ उडाएर छिर्दिएर होइन, पत्रकार हुन आउने है।
धन्यवाद छ उहाँहरूलाई। हामी हाम्रा सामु थुप्रै कुराहरू राखेर जानुभयो। हाम्रा पूर्व मन्त्री